ですか? नेपाल आएर लिङ्क जोइन हुन्न त मेरोबाट?
जा। जा।
ए, नेपाल के अरे जापान आएर कति समय, कहिले कति समयको लागि नेपाल फर्किन चाहनुहुन्छ भनेको। अथवा यसैलाई 一度帰国の予定がありますか? 一時帰国の予定がありますか? एकपटक नेपाल फर्किने योजना छ भनेको जापान गइसके पछाडि है। यसरी पनि सोध्छ, क्वेसन लेख्नु, यो सोधिरहेको हुन्छ। 一時帰国の予定がありますか? एकपटक नेपाल फर्किने योजना छ भनेर सोध्छ।
सेन्सेई, फेरि भनिदिनु न।
一時帰国の予定がありますか? अर्को तरिकाले पनि सोध्थेँ म यहाँ, हेर्दैछु है, समात्ने कहाँ ですか? So, यो पनि सोध्छ है। どのくらいの頻度でネパールへ帰りたいですか? の頻度でネパールへ帰りたいですか? たいですか? को जापानमा बस्दा चाहिँ तपाईँ कति समय, कति पटक आफ्नो देश फर्किन चाहनुहुन्छ भनेको। अथवा यही क्वेसन खान्तानले सोध्यो भने चाहिँ यो, どのくらいの頻度でネパールへ帰りたいですか? 日本に来てからいつどのぐらいネパールへ帰りたいですか? 日本に来てからいつどのぐらい帰国したいですか? 帰国したい भनेको आफ्नो देश फर्किने, 帰国します。帰国したいですか? यही क्वेसनलाई अर्कै तरिकाले फेरि अर्को के सोध्छ? 一時帰国の予定がありますか? 一時帰国の予定がありますか? どのくらいの頻度で国へ帰りたいですか? सबै क्वेसन एउटै हो, सोधेको एउटै हो, एन्सर दिने एउटै हो। यसमा के भन्नु भने, अब कसैले बिगार्नुहुन्छ एन्सर दिने बेलामा, के भनेर बिगार्नुहुन्छ भने, 2年と3年に1回帰りたいです भन्नुहुन्छ। 2年と3年に, अब हामीले सुन्दाखेरि त 2 वर्ष अथवा 3 वर्षमा एकचोटि भन्ने जस्तो लाग्छ, तर हुँदैन। 2 वर्ष र 3 वर्षमा भनेपछि त वर्ष दुईचोटि भयो। 2 वर्षमा पनि फर्किन्छु, 3 वर्षमा पनि फर्किन्छु भन्ने सुनियो, त्यो हुँदैन। 2、3年後 कि यसरी भन्नु पर्यो, 2、3年 2-3 वर्षपछि, कि त 3年あと1回, 3年あと1回20日ぐらいネパールへ帰りたいです。 30 दिन पनि नभन्नु, これは長すぎるです हुन्छ कुनै कुनै खाइसाहरूको लागि, धेरै लामो हुन्छ कुनै खाइसाहरूको लागि 30 दिन भन्नु, 1 か月 भन्नुभयो भने है, पाउनुभयो भने त 大丈夫 ने। र यो बिदा चाहिँ प्राय कम्पनीहरूमा पेड लिभ हुन्छ, पैसा पाउनुहुन्छ तपाईँहरूले नेपाल आए पनि। प्लेन टिकट त आफै काट्नु पर्यो आउने जाने, नेपाल ल्याउने खर्च आफ्नै हुनु पर्यो, स्यालेरी चाहिँ पाउनुहुन्छ है। じゃあ 2年後 अथवा 3年後 अथवा 一度5年後 भन्दा नि हुन्छ। 5年後帰りたいです। 5 वर्षपछि, त्यति बेला त सकिन्छ नि त। 2年あと1回20日ぐらいネパールへ帰りたいです भनेर भन्नु सकिहाल्यो। तिनटै क्वेसनकै एउटै एन्सर है। क्वेसन के के थियो थाहा पाउनुभयो? सक्नुहुन्छ नि सोध्यो भने। もう一度お願いします। 簡単なことで नभन्नु। अब यसरी सोध्यो भने, अरू तरिकाले सोध्यो भने भन्नु होला है। क्वेसन के रे? म क्वेसन फेरि रिपिट गरिदिन्छु। どのぐらいの頻度で国へ帰りたいですか? どのくらいの頻度で国へ帰りたいですか? जापानबाट चाहिँ कति पटक, जापान गएपछि कति पटक नेपाल फर्किन चाहनुहुन्छ भनेको। 2回 अथवा 2年あと1回国へ帰りたいです。2年あと20日ぐらい。
1回帰りたいです भन्ने। 一時帰国の予定がありますか？
すみません、先生。
हजुर।
यो 頻度で भनेको 意味は sensei, यसको के भन्नुभयो?
जापान बस्दा चाहिँ कतिचोटि नेपाल फर्किनुहुन्छ भनेको के?
はい、わかりました。
जापान बसिरहँदा कतिचोटि नेपाल फर्किनुहुन्छ तपाईँ भनेको। 大丈夫？
はい、大丈夫です、先生。
はい、覚えてください。これは聞かれますと思います。ठिक छ? これ大丈夫ですね。一時帰国の予定がありますか भनेको नि एउटै हो है। अब यो सोध्यो भने चाहिँ नझुक्किनु, झुक्किनु भयो भने तपाईँको गल्ती।
はい、先生。
ओके, じゃあ次いきます。 2 वर्षमा, 2年と3年 नभन्नु है, त्यो क्वेसन बिग्रिन्छ, एन्सर बिग्रिन्छ। 2年あと1回、20日ぐらい帰りたい。 एन्सर चाहिँ फुल दिनु पर्यो फेरि, फुल एन्सर, कन्फिडेन्ट भयो। 66番, 血液型र 血圧型 भनेर सोध्छ। 血液型 भनेको पनि ब्लड ग्रुप भनेको, 血圧型 भनेको ब्लड है, 血圧 भनेको ब्लड प्रेसरलाई भन्छ वास्तवमा, तर सोधिदिन्छ 血液型は何ですか教えてください。O型、B型、A型 अथवा O positive, A negative, B negative です भनेर भन्नु है। यो चाहिँ ब्लड ग्रुप सोधेको तपाईँहरूलाई। कसैले आउँदैन भने लेख्नु, नत्र यो त 簡単な質問ですね。67番に行きますね。大丈夫？英語はどのぐらい話せますか？अब 英語 भन्दाखेरि एउटा क्वेसन सोध्छ हेर्नु ल, 言語 भनेको थाहा हुँदैन प्रायलाई। 言語 भनेको?
言語
मातृभाषा।
言語はमातृभाषा じゃない。
आफूले बोल्न सक्ने क्षमता भएको भाषा।
ल्याङ्ग्वेजेसहरू के के बोल्नुहुन्छ, भाषाहरू के के बोल्न सक्नुहुन्छ तपाईँ भनेको। あなたが話せる言語を教えてください。तपाईँ बोल्न सक्ने भाषाहरू भन्नु भन्छ। अथवा यही क्वेसनलाई 日本語以外話せる言語を教えてください भन्छ। 日本語以外 भन्दा बित्तिकै जापानिज भाषा बाहेक भनेको हो त्यो। बुझ्नु पर्यो क्वेसन। 日本語以外話せる言語を教えてください。जापानिज भाषा बाहेक बोल्न सक्ने भाषाहरू भन्नुहोस् त भनेको। अब यसमा インド語, 英語, अरू 日本語 त भन्नु परेन, 以外 भन्यो भने। 以外 भनेन, 話せる言語 मात्रै भन्यो भने 日本語 पनि भन्नु पर्यो। 日本語, ネパール語が話せます चाहिँ बोल्न सक्छु भन्नु पर्यो। त्यस पछाडि
こんばんは、先生。
こんばんは。 त्यस पछाडि सोध्ने क्वेसनहरू भनेको चाहिँ हो, यो ढिलो आइसकेपछि 謝る गर्नु त, को आउनुभयो ढिलो? कसले こんばんは भनेको भर्खरै?
はい、先生、私。
謝るしてください。 सिक्नु पर्यो नि त अहिलेबाटै। भन्नु त, どうして遅くなりましたか？
今日は仕事があるので。
仕事があるのでちょっと遅くなりました。申し訳ございません。खै त भन्नु पुरै फुल।
仕事あるので申し訳ございません、先生。
ओके, सिक्नु है। इन्टरभ्यूमा 1 मिनेट ढिलो छिरे पनि कि त उति बेलै बोल्ने, ऊ बोलिरहेछ भने बिचमा बोल्ने होइन फेरि है, बिचमा बोल्ने होइन। उसले बोलेर सकिसकेपछि तपाईँको पालो आउँदाखेरि すみません、今日はちょっと遅くなりました、申し訳ございません भनेर झुक्नुपर्छ। 謝る गर्न एकदम सिक्नु। ओके, यहाँबाट बानी पर्दै जान्छ है। じゃあね, अब यो 言語 सोधिसके पछाडि, भाषाहरू भनेर सोधिसके पछाडि 英語はどのぐらい話せますか？ इङ्ग्लिस भाषा चाहिँ कति बोल्न सक्नुहुन्छ अब भनिदिन्छ। はい、英語はどのぐらい話せますか भन्यो भने ベーシックレベルぐらい話せます। बेसिक लेभल बोल्न सक्छु भनेर भन्नु। Basic level, advance level, business level हुन्छ है। ベーシックレベルぐらい話をすることができます。
बेसिक लेभल जति चाहिँ बोल्न सक्छु भनेर भन्ने हो है। यसमा अरू नभने नि हुन्छ। बिजनेस लेभल भन्यो भने चाहिँ अलिकति हाई क्लासको हुन्छ, अलिकति गाह्रो होला तपाईँलाई। र उसले एइगोमा सिचुमोन पनि गर्न सक्छ फुड सर्भिसहरूलाई। अब त फुड सर्भिसको महत्त्व बन्द हुन लागिसक्यो। सायद 4 तारिक, 5 तारिक, 6 तारिक, 6-7 तारिकसम्म हुन्छ कि फाइनल, त्यसपछि त एप्लाई गर्ने ढिलो होला है। ओके, じゃあ、英語で自己紹介お願いします。इङ्ग्लिस भाषामा 自己紹介 भन्नु त भन्छ। Tell me about yourself in English. तपाईँको बारेमा इङ्ग्लिसमा भन्नु भनेको 自己紹介 भन्नु भनेको। आफ्नो बारेमा चाहिँ काइगोमा जानेले पनि गर्दा हुन्छ है। प्रिपेयर गरेर बस्दा चाहिँ 全然大丈夫, 問題ない। इङ्ग्लिसमा 自己紹介सम्म चाहिँ भन्ने हुनु है, お願いします。अब त्यहीसँग गेङ्गोसँगै रिलेटेड है, भाषाहरूसँग रिलेटेड क्वेसन अर्को, バコク語। अब यो バコク語は何ですか भनेर चाहिँ नसोध्ला, किन तपाईँ नेपाली हो, नेपाली हो। バコク語 भनेको, バコク語, 国語 अथवा バゴ, यो भनेको मातृभाषा भनेको। यो तपाईँलाई कहाँनिर युज गर्छ भने उसले बोल्दाखेरि नबुझ्नु होला तपाईँले है, बुझ्नु ल। バコク語 भनेको राष्ट्रिय भाषा, तपाईँले सबै राष्ट्रिय भाषा भनेर बुझ्दा हुन्छ है। バコク語, 国語 अथवा バゴは何ですか? बागो भनेको पनि राष्ट्रिय भाषा, मातृभाषा, 国語 भनेको राष्ट्रिय भाषा, バコク語 भनेको राष्ट्रिय मातृभाषा, एउटै कुरा हो है। अब यो तपाईँलाई के हो भनेर चाहिँ सोध्दैन, नेपालीहरूको त नेपाली नै होला भन्ने हुन्छ। कुनै कुनै क्वेसनहरू तपाईँलाई सोध्यो, तपाईँले एन्सर दिन सक्नु भएन भने じゃあバコク語でも大丈夫ですよ भनेर भन्छ। अब त्यो भनेको त बुझ्नु पर्यो नि त। ल, तपाईँको मातृभाषामा भने पनि हुन्छ है भनेको उसले। じゃあバコク語でも大丈夫ですよ अथवा 国語でもいいですよ अथवा バゴでもいいですよ भनेर भन्छ है। ल, तपाईँकै ल्याङ्ग्वेजमा भन्नु न त भनेको। यो वर्ड याद गर्नु, सेन्टेन्स याद गर्नु पर्दैन कि यो शब्दको मिनिङ चाहिँ याद गर्नु, 意味 याद गर्नु। これを覚えてください。バゴ, 国語 अथवा バコク語, यो भनेको नेपाली भाषा भनेर, मातृभाषा भनेर छ। अथवा सजिलै भन्यो भने じゃあネパール語でもいいです भनेर भन्छ। यो त सजिलै भइहाल्यो, याद गर्नु यो। この言葉を覚えてください。अब 69 अघिकै क्वेसनमा आयो हामी। 言語、あなたが話せる言語は何ですか？どれですか？ネパール語の以外話せる言語を教えてください。नेपाली भाषा बाहेक बोल्न सक्ने भाषाहरू भन्नु अथवा 日本語の以外話せる言語。